आन्दोलनलाई अझ चर्काएर हैदराबादमा के गर्यो त भन्दाखेरि पुरा हिन्दूहरूको चाहिँ विभिन्न सङ्गठनहरूको जुलुस निकालेर चाहिँ के गर्यो, हिन्दू राष्ट्र घोषणा गराउनुपर्छ, यो 80% हिन्दू भएको ठाउँमा चाहिँ मुसलमान राजा हामी मान्दैनौँ भनेर व्यापक पर्चा पनि इन्डियामा छापिन्थ्यो मुम्बईमा। त्यो पर्चाहरू त्यहाँका सिभिलमा चाहिँ आर्मीहरूले लिएर गएर गाउँ गाउँमा त्यहाँका चाहिँ सहर सहरमा होइन हैदराबादका गली गलीमा चाहिँ तपाईँको चाहिँ पर्चाहरू बाँडिन्थ्यो। र बाँडिँदाखेरि के भनिन्थ्यो भन्दाखेरि यो हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राजा यो बाहुल्यता भएको ठाउँमा मुस्लिम राजा मानिएन भनेर के गर्यो, आन्दोलन चर्कायो, त्यहाँ आफ्नो सेना गर्यो। जसले गर्दाखेरि आन्दोलन चर्किँदै चर्किँदै गएर दरबार घेराउ भयो, दरबार अब तोड्ने स्थिति भइसकेको थियो। त्यो बेलामा चाहिँ निजामलाई के भन्यो, अब तिम्रो अन्तिम बाँच्ने आधार एउटै हो, हाम्रो सहयोग माग्यो भने तिमी बाँच्छौ नत्र बाँच्दैनौ भने उसले चाहिँ के गर्यो, औपचारिकमा भारतीय सेनालाई सुरक्षाको लागि आह्वान गर्यो र हेलिकप्टरमा भारतीय सेना त्यहाँको भित्र छिरे। भित्र छिरिसकेपछि पहिलो चाहिँ त्यहाँ के त्यहाँबाट भागेर आउने ती राजाका भारदारहरू जो नेपालमा पनि अहिले आएर शरणार्थी भएर बसे, अहिले त अब त्यहाँ नेपालको नागरिकता लिएर ठुल्ठुला होइन एउटा उमै पुगिसकेका छन्। त्यो अनुसन्धान गर्ने क्रममा मैले इन्टरनेसनल रिलेसन एन्ड डोमेस्टिक एफेयर्सको बारेमा अध्ययन गर्ने क्रममा म चाहिँ त्यहाँसम्म पुगेर त्यो चिज के भएको रहेछ त भने भारतको षड्यन्त्रको बारेमा त हामीले बुझ्न जरुरी छ। किन छ भने भारतलाई हामीले दुश्मन मान्ने होइन, भारतीय जनताको विरोध गर्ने होइन, हाम्रो देशलाई कसरी बचाउने भन्ने सन्दर्भमा पनि त त्यो बुझ्न जरुरी छ होइन। त्यो कुरा बुझ्दाखेरि हामीले भारतको विरोध गरे पनि हुन्न, किन भारतको बारेमा नबोल भन्छन् धेरैहरूले। भारतले नराम्रो गर्छ भने त हामीले बोल्नु पनि त पर्छ नि त, बुझ्नु पनि पर्छ, नत्र त्यो बुझिदिएको भए त हैदराबाद गाभिने थिएन नि त, त्यहाँ चाहिँ अहिले अरूको चाहिँ गुलाम बनेर बस्नुपर्ने थिएन नि त, भारतीयहरूको त्यहाँबाट भाग्नुपर्ने थिएन नि त, त्यहाँका शासकहरू, त्यहाँका बहुसङ्ख्यक जनताहरू अब हिन्दू राष्ट्रको सपना जो देखेका थिए तिनीहरूको सपना त चकनाचुर भयो। जब भारतीय सेना हेलिकप्टरबाट त्यहाँ ओर्लियो त निजामको भित्र छिरेपछि अब दरबारभित्र त को के भइरहेछ बाहिरको लागि जनतालाई थाहा हुने कुरा भएन। अनि भारतीय हेलिकप्टर आएपछि बाहिर चाहिँ के प्रचार गरियो भन्दा वार्ता भइरहेछ, तपाईँहरूको माग पनि पुरा हुने सम्भावना छ भनियो। बाहिरको जुलुसलाई नारा जुलुस चाहिँ लगाइराख, जसै गरी सिक्किमको दरबारको वरिपरि नारा जुलुस लगाइराखेको थियो त्यति बेला त्यहाँ जस्तै लगाइराख, अप्ठ्यारो पारिराख, भित्र वार्ता हुँदैछ भनिसकेपछि भित्र गएर के गर्यो त सिधै पेस्टोल निकालेर निजामको कन्सर्टमा राखिसकेपछि ल भारत विलय गरेँ भनेर साइन गर भनेपछि निजामले साइन गरेको हो कि। त्यो साइन गरिसकेपछि भारतमा हो।
यो त इतिहास त हामीसँग जिउँदैछ।
अब अनि बाहिर हल्ला के फैलाइयो, भारत उसले निजामले आफ्नो ज्यान बचाउनको लागि चाहिँ भारतमा विलय गरिदियो, अब भारतको अभिन्न अङ्ग भयो, अब हिन्दू राष्ट्र सिन्धु राष्ट्र चाहिँ गयो भनिदियो, आफ्नो अङ्ग बनायो। अब यहाँ त्यो प्रयासहरू पहिल्यैदेखि धेरैचोटि भइसक्यो, सशस्त्र विद्रोह सशस्त्र गराएर यहाँ चाहिँ साम्य पार्ने बहानामा धेरै प्रयासहरू भारतले गरेको, धेरैचोटि
उदाहरण त देखिसक्यो, एउटा तपाईँको तराईको एउटा जिल्लाबाट सुरु भएको झिलको निभाउनलाई राज्यलाई यहाँ तराई तराई भयो, आछु आछु भयो।
धेरैचोटि गर्यो हो हो, यो त्यत्तिकै त्यत्तिकै भएको छैन हो।
अब यहाँ धार्मिक सत्ता स्थापना गर्नको लागि हिन्दू राज्य घोषणा गर्दाखेरि तपाईँ पनि हिन्दू, म पनि हिन्दू, तर गर्व त लाग्दो हो नि।
तर अब यही भित्र हो हो हो
तर हामीलाई चिन्ता के छ, यसले रणनीतिक हिसाबले हामीलाई यहाँ द्वन्द्वमा छिराउँदैछ।
हामीलाई लडाउने काम नगरोस्, नफसाओस् हो। अब यही कुरालाई एकदम मध्यनजर हेर्दै हेर्ने,
सत्ताले जब धर्मको राजनीति गर्छ नि,
त्यही भएर यसमा दुईवटा धार देखिएको छ। एउटा चाहिँ टुरिस्टै तान्नको लागि भए पनि, यहाँका बहुसङ्ख्यक हिन्दूहरूको मन राख्नलाई भए पनि, अरूको अधिकार कटौती नगर्ने गरी विश्वमा एउटा नमुनाको रूपमा चाहिँ हिन्दू राष्ट्र बनाउनु भन्ने एक खालको विचारधारा एकातिर आइरहेको छ।
तर परिणाम हिन्दू धर्म हुँदाखेरि सर एउटा कुरो, हिन्दू धर्म हुँदाखेरि कति हिन्दू पर्यटक आउँथ्यो र नेपालको कुल ग्रास्त उत्पादनमा हिन्दू पर्यटकहरूको योगदान कति थियो?
अर्को हो हो
अहिले डाटा हेरौँ न।
हो हिन्दू पर्यटक भन्दा पनि जस्तै क्रिस्चियन राष्ट्रबाट पनि हिन्दू कस्ता हुन्छन्, हिन्दूको मन्दिर कस्तो हुन्छ भनेर पनि हेर्न आउनेहरू थिए भन्ने गरिन्छ त्यो लजिक दिँदाखेरि।
तर अहिले पनि त्यो त आएका छन् नि।
त्यस कारण चाहिँ तर अर्को धारा हो,
यसो गरौँ न बरु, हिन्दू धर्मको नाममा हुने खेललाई, अन्तर्राष्ट्रिय खेल विदेशीको षड्यन्त्रलाई रोकौँ, कानुन कडा रूपमा कार्यान्वयन गरौँ। इस्लाम धर्मको नाममा भएका चाहिँ शरणार्थीको प्रवेशदेखि लिएर अनधिकृत खेलाडीहरूको प्रवेश समेतलाई रोकौँ, कडाइका साथ दण्डित गरौँ। तपाईँको चाहिँ बौद्ध धर्मकै नाममा पनि तपाईँको चाहिँ तिब्बतियनहरूको प्रवेश र त्यहाँ चाहिँ छेडखानीका कुराहरू आएका छन्, त्यहाँ गुम्बाभित्र हतियारका कुराहरू पनि आएका छन्, त्यो पनि खोज अनुसन्धान गरौँ।
अनि यो धार पनि छ, यो धार पनि छ हो। नेपालमा दुई धार छ नेपालमा हो।
सत्य कुरा त राज्यको धर्म हुँदैन भन्ने कुरा भारतले स्वीकारेको छ। चीनमा त धर्मै मानिँदैन, संसारको शक्तिशाली राष्ट्र बन्दैछ। तपाईँको धर्मनिरपेक्ष त अमेरिका पनि हो।
अब कोरियामा चाहिँ धर्मै नमान्नेहरूको सङ्ख्या बढ्दैछ, इरानमा धर्मै नमान्नेहरूको सङ्ख्या बढ्दैछ
हेर्नुहोस् है, कोरियामा धर्मै सङ्ख्या बढ्दैछ। अब तपाईँको इस्लामहरूको देश आजभन्दा सयौँ वर्ष अगाडि टर्की हेर्नुहोस् न, अटोमन साम्राज्यको त एउटा विरासत बोकेको टर्की धर्मनिरपेक्ष हो।
हो हो विरासत हो
त्यहाँ त नगण्य मात्रामा मात्रै अन्य धर्मावलम्बी छन्।
हो।
के
यहाँ त्यही त दुइटै विचारधारा छ देशमा।
त्यसले नजानेर बुद्धि कम भएर हो।
हो
संसार आधा पृथ्वी त अटोमन साम्राज्यको पनि थियो नि त, जति अङ्ग्रेजहरूको थियो होइन?
हो हो। अब यो भित्र दुइटै लजिक छ। सबैलाई आत्मसम्मानपूर्वक बाँच्ने वातावरण बनाउनको लागि धर्मनिरपेक्षतामा लग्नुपर्छ भन्ने धार पनि छ, होइन? विश्वको एउटा नमुना राष्ट्र बनाऊ, हिन्दूहरू छन् यो संसारमा भन्ने चिनाउँ, त्यही कारण हिन्दू राष्ट्र चाहिँ एउटा चाहिँ जरुरी पनि छ, सबैको आफ्नो राष्ट्र। अमेरिका जस्तो एउटा चाहिँ विकसित देशले त एउटा बाइबलमा हात राखेर कसम खुवाउँछ राष्ट्रपति बन्दाखेरि भने ऊ पनि एउटा धार्मिक राष्ट्रको मान्यता उसले चाहिँ अघोषित रूपमा दिइरहेको छ भने
बाइबलमा राखेर कसम खाए त सर हजारौँ अबोध बालबालिकाको हत्या गरेको त्यो परिणामले त सिद्ध्याइदियो त।
भने त्यो लजिकहरू पनि छन्। हो
धर्म भनेको के रहेछ बाइबल, अर्थात् हामीले मान्ने गरेको धर्म, यो त राजनीतिको अस्त्र देखियो त।
हो त्यस हो। अब यसमा चाहिँ धेरै लजिकहरू छन्, जस्तै जस्तै अब यो भित्र के छ हो, त्यसलाई रोक्नको लागि
अब हेर्नुहोस् त गाजामा ती अबोध बालबालिकाको हत्या, इरानमा हेर्नुहोस् त लगातारको बमबारी, अफगानिस्तानको हालत के भयो, इराक के भोगिरहेको छ।
एकदम एकदम अब त्यसलाई रोक्नको लागि पनि अब यहाँ चाहिँ के छ भने अरू फरक धर्मका मान्छेहरूको जनसङ्ख्या वृद्धि, उनीहरूको षड्यन्त्र बढी भएको हुनाले त्यसलाई रोक्नको लागि पनि यो चाहिन्छ भन्नेहरू पनि छन्। तर सबभन्दा राम्रो चाहिँ वे के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ राष्ट्रिय बहस सुरु हुनुपर्छ। र यहाँ चाहिँ मुख्य रूपमा चाहिँ जबसम्म अवैध रूपमा चाहिँ बाह्य चाहिँ आप्रवासनहरूको प्रवेश, बाहिरी सङ्गठनहरूसँग चाहिँ प्रत्यक्ष सम्बन्ध भएर राष्ट्रको बेहितमा काम गर्ने वातावरणलाई रोक्ने काम जबसम्म हुँदैन तबसम्म यो गतिविधिहरू रोकिने सम्भावना चाहिँ छैन। र अर्को एउटा लजिक के छ भन्दाखेरि हिन्दू राष्ट्र घोषणा गरिदियो भने यो नारा सकिन्छ, त्यसकारण चाहिँ यो अलिकति यो इस्यु सिद्धिन्छ, नयाँ दिशामा जान्छ भन्ने एउटा लजिक छ भने अर्को त्यो घोषणा गरे पनि फेरि अर्को हुनसक्छ, त्यस कारण चाहिँ त्यो जानु हुन्न भने त्यो दुइटै धारहरू छ। त्यहाँदेखि यो दुइटै धारहरूलाई सम्बोधन गर्ने हो भने
तपाईँ अनुमान गर्न सक्नुहुन्छ हिन्दू राष्ट्र घोषणा भयो भने अब नेपालले केही पनि गर्नु पर्दैन, सुती सुती भारतका चाहिँ 140 करोड आउँछन्। हिजो आज पनि भारतीयहरू हामी नेपालबाट खरबौँ बरु हरेक वर्ष हिन्दू धर्म तीर्थाटनको लागि भारतमा खर्च गर्छौँ। यहाँ आधिकारिक तथ्याङ्क त राज्यले राख्न सक्ने औकातै छैन, तर भारतीयहरूले कति खर्च गर्छन्?
छ, धेरै छ। छैन,
भारतीय गाडी निर्बाध रूपमा नेपाल भित्रिन्छ, भारतीयहरूले उतैबाट खानेकुराहरू लिएर आएका हुन्छन्। भारतीयहरू कसरी चाहिँ कति प्रति व्यक्ति भारतीयले कति खर्च गर्छ, कतिको सङ्ख्यामा नेपाल भित्रिन्छन् र हिजो कति भित्रिन्थे डाटा त छ नि। मैले भन्न खोजेँ यति भन्दै गर्दाखेरि धार्मिक आस्थामा कसैमाथि खलल पुर्याउन खोजेको होइन, तर हिन्दू धर्म नै राज्यले मान्नुपर्छ भन्ने कुरा राख्दाखेरि भोलि अन्य धर्मावलम्बी जो छन् नि उनीहरूले पनि त आफ्नो स्वाभिमानको कुरा गर्लान्।
त्यही त, यो दुइटै तर्कहरू अगाडि आइरहेको हुनाले अब यसलाई चाहिँ समाधान गर्ने सन्दर्भमा हो
अनि त्यस पछाडि सल्किएको आगो निभाइदिन त कोही आउँदैन। इन्डियाले माथिबाट 2 ट्याङ्कर फेरि पनि पेट्रोल खनाइदिन्छ।
एकदम। त्यस कारण चाहिँ अब यसमा के छ भने तर पनि अब अहिले चाहिँ अब यो हिन्दू सम्राट सेनाका चाहिँ अब यो कृष्ण सनातनीको बिचमा जुन अहिले सम्झौता भयो, अब यो चाहिँ बहसमा ल्याउने भन्ने कुरा त अब अगाडि बढ्ने भयो जस्तो मैले देखेँ। अब यो बिचमा चाहिँ यहाँका विज्ञहरू, धर्मगुरुहरू सबै बसेर यसलाई एउटा निचोडमा पुर्याउनु पर्ने अवस्था चाहिँ आयो। अब नत्र भने के छ त भन्दाखेरि यो एउटा धार्मिक द्वन्द्वमा चाहिँ देश अगाडि बढ्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल किन देखियो भने अब हाम्रो एजेन्डालाई संसदमा पनि छलफल गराउने र अगाडि बढाउने भनेर चाहिँ सहमति गर्ने, अब त्यो कुरालाई चाहिँ लागू नगरिकन गर्दाखेरि तिम्रो चाहिँ अरूको सपोर्ट गरेर अरूलाई बढावा दिन खोजेको भन्ने आरोप लाग्ने सम्भावना एकातिर देखियो भने अब त्यसलाई त्यसमा हो
सत्य कुरा। अब यसको कारक हेर्नुहोस् है, यस बेला चल्नु पर्थ्यो सुस्तामा भारतीय सेनाको दादागिरी, त्यहाँ एसएसबीको अतिक्रमण, सीमा अतिक्रमणका सन्दर्भहरू, नेपाली उत्पादनलाई भारतले रोकेका सन्दर्भहरू, कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भहरू, लिपुलेख भएर भारतीय चाहिँ गतिविधिका सन्दर्भहरू, नेपालमा प्रवेश गरेका अनधिकृत भारतीय सेनाका हेलिकप्टरका सन्दर्भहरू, नेपालले अन्तर्राष्ट्रिय कानुन अनुसार प्राप्त गर्नुपर्ने चाहिँ अन्तर्राष्ट्रिय जलमार्गसम्मको पहुँचलाई संस्थागत स्थायी बनाउनको लागि चाहिँ हुनुपर्ने अन्य सन्धि सम्झौता समझदारीका कुराहरू, भारतले गरेका थिचोमिचोका सन्दर्भहरू अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनु पर्ने भन्ने नागरिकहरूका मागहरूका विषयहरू छन्।
एकदम।
देशमा स्वरोजगार रोजगारको सिर्जना गर्नु छ, औद्योगिकरणको दिशामा अगाडि बढाउनु छ, बेरोजगार घटाउनु छ, यहाँ पारदर्शिता र सुशासन स्थापित गर्नु छ। अब यसलाई दबाउनु छ, यसलाई छायामा पार्नु छ र अर्को कुनै प्रायोजित मुद्दामा राज्यलाई भुल्याइदिनु छ। अनि भोलि अशान्ति हुन्छ, भारतीय सेनाले अनि कब्जा गर्नु छ नेपाल, अनि हाई सन्चो नेपाली जनतालाई जो माग गर्दैछन् भनियो भने के जवाफ दिनुहुन्छ?
अब यो विषयमा चाहिँ तत्काल एक्सपर्टहरूको चाहिँ सँग चाहिँ परामर्श चाहिँ प्रधानमन्त्रीले थाल्नुपर्छ भन्छु म। सीमा सम्बन्धी जति पनि विवादहरू छन् यो विवाद चाहिँ नेपालले समाधान गर्न चाहिरहेको छ तर भारतले चाहेको छैन। अब यो विषयमा चाहिँ एकदम प्रष्ट छ, किनभने प्रबुद्ध वर्गहरूको रिपोर्ट भारत सरकारले बुझ्न नमान्नु नै यो कुराको पहिलो उदाहरण हो। नेपालमा अशान्ति होस्, नेपालमा यो चाहिँ किन जस्तै राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरौँ न भनेर प्रस्ताव राख्दाखेरि विश्वका धेरै देशहरूले समर्थन गरे, तर भारतले किन गर्न मानेन भनेर चाहिँ खोजी गर्दै गर्दै जाँदाखेरि यो विवादहरू सुल्झियो भने त हामी चाहिँ सेना लिएर भित्र छिर्न पाउँदैनौँ।
त्यो विषयमा त अब छलफल गर्न दिनु भएन, विषयान्तर गर्नु पर्यो।
त्यस कारण चाहिँ हामीले त्यहाँ अशान्ति शान्त पार्ने बहानामा सिक्किम बनाउने हाम्रो योजना त फेल खान्छ। त्यस कारण चाहिँ विवादहरूलाई समाधान गर्न हुँदैन भन्ने मान्यतामा अडिग भएर भारत अहिलेसम्म त्यो मान्यताका साथ अहिलेसम्म चाहिँ कायम रहेको हुनाले अब नेपालले चाहिँ यसरी यो पुरानै तरिकाले चाहिँ चल्यो भने यसको समाधान निक्लिनेवाला छैन। त्यस कारण नेपाल सरकारले अब के गर्नुपर्छ त, राम्रोसँग चाहिँ जसरी योभन्दा अगाडि डिप्लोमेटिक नोट पठायो त्यसै गरी अब यो दुइटै चिजको समाधान गर्नुपर्ने जरुरी भयो। सुस्तामा डेली नेपाली जनता र भारतीय एसएसबीका बिचमा चाहिँ झडप भएको भइ भयो, हो भएको भइ भयो।
भित्र प्रवेश गरेर नेपालीको घर भत्काइरहेको छ, कृषि बाली नष्ट गरिरहेछ,
त्यसै गरी यो केही समय अगाडि चाहिँ पुनर्वासमा, कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमलाई चाहिँ गोली हानेर मारियो, खसालियो झुलुङ्गे पुलबाट।
जयसिंह धामीलाई खसालिदियो, महाकालीमा एकजना युवक बालकलाई पनि मारिदियो। नेपाली पक्षले खोज्छु भन्दाखेरि दिएन, लास पनि खोज्न दिएन नेपाली पक्षलाई।
र अब लिम्पियाधुरा लिपुलेखको विवादलाई पनि समाधान गर्नुपर्ने अवस्था किन आयो भन्दा अहिलेसम्म चाहिँ त्रिदेशीय बिन्दु अथवा ट्राई जङ्सन जुन हो 0 नम्बरको पिलर पश्चिम उत्तरको, त्यो अहिलेसम्म कायम हुन सकेको छैन। यसले पनि सम्बन्धलाई चाहिँ एकदम खराब गर्न थाल्यो। त्यस कारण यो सबै कुराको एकमुष्ट सम्बोधन गर्नको लागि चाहिँ नेपाल
एकमुष्ट सम्बोधन गर्न होइन, यी सबैलाई आफू अनुकूलमा लाद्नको लागि माहौल निर्माण गर्दैछ।
समाधान गर्नको
अब हिन्दुत्वको नाममा एकाथरी भाजपाले तान्नेवालै छ।
होइन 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 अब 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 गर्नुपर्ने चाहिँ के छ भने अलिकति बलियो सरकार पनि भएको हुनाले र बलियो सरकार नआएसम्म हामी वार्ता गर्दैनौँ भनेर भारतले योभन्दा अगाडि पन्छाएको विदेश मन्त्रालयको प्रवक्ताले बोलेको कुरा भनेको बलियो सरकार भन्नाले के छ भन्दा भोलि अनुमोदन गर्न सक्ने किसिमको संसदमा त्यो हैसियत भएको सरकार भयो भने ठिक हुन्छ, नत्र बिचमा माहौल झन् बिग्रिन्छ भनेको हुनाले अब यति बेला नेपालमा चाहिँ अलिकति चाहिँ भए पनि बलियो सरकार छ। त्यस कारण चाहिँ अब यो सरकारले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यी यी समस्याहरू चाहिँ नेपाल र भारतको बिचमा देखियो। अब यसलाई तत्काल सम्बोधन नगर्दाखेरि चाहिँ जनसम्बन्ध बिग्रिने सम्भावना रह्यो र हामीले अहिले अन्तर्राष्ट्रिय सहयोग चाहिँ लिनुपर्ने परिस्थिति सिर्जना गर्नुभन्दा बरु दुई देशले चाहिँ मिलेर समाधान गर्दाखेरि राम्रो हुने देखिएको हुनाले यी विषयहरूमा तत्काल वार्ता को टोली गठन गरेर विशेष दूतहरू गठन गरेर यो समस्याको समाधान गर्नका लागि चाहिँ भारत सरकारसँग हामी आह्वान गर्दछौँ भनेर एउटा चाहिँ नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा क्याबिनेट डिसिजन गरेर आह्वान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
ल सर, अब अन्तिममा
र अर्को कुरा, त्यति गर्दा चाहिँ यदि रेस्पोन्स आएन, समय सीमा तोकेरै पनि गर्दैन आएन भने कालापानीको इस्यु, लिम्पियाधुरा लिपुलेखको इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ गर्नुपर्छ। र त्यसको एउटै मात्रै राम्रो उपाय भनेको के हो त भन्दाखेरि भारतीय हस्तक्षेप त्यहाँ देखिएको हुनाले हाम्रा यो प्रमाणका आधारमा यो विवादको समाधान टुङ्ग्याइ पाऊँ भनेर यो संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 लाई टेकेर चाहिँ नेपाल सरकारले आधिकारिक रूपमा संयुक्त राष्ट्रसङ्घलाई आह्वान गर्नुपर्ने अवस्था देखिन्छ।
बालेन्द्र शाहले संसदमा भनेको कुरामा ठ्याक्कै हो या होइन यहाँको जवाब खोजेँ मैले। भनेको कुरा नेपालले पनि यत्रो भारतको थिचोमिचोको सन्दर्भलाई थाँती राखेर बोलिदिए, भारतलाई खुसी पार्ने गरी नेपालले पनि भारतको जग्गा अतिक्रमण गरेको छ। तर त्यसलाई पटक पटकको नेपाली जनताको प्रश्नलाई व्यवस्था गर्दै सच्याउने समेत प्रयास गरेनन्। तर तिनै बालेन्द्र शाहले भारतसँगको सीमा विवादको सन्दर्भमा बेलायती मध्यस्थताको जो कुरा गरेका थिए त्यो मैले भनेको होइन, उनीहरूसँग पनि सहयोग लिने त्यो भारत त्रिपक्षीय होइन, हामीले द्विपक्षीय बेलायतसँग चाहिँ कुराकानी गर्ने भनेको हो। या भारत र नेपाल बिचको वार्तामा चाहिँ बेलायतको मध्यस्थता खोजेको होइन भनेर चाहिँ सच्याइदिए।
मध्यस्थ।
तर यो चाहिँ मैले यसो भनेको होइन, भन्न खोजेको यसो हो भनेर चाहिँ भनेनन्। यसर्थ अहिले हिन्दुत्वको नाममा भारतीय जोगीहरूको नेपालमा प्रभाव, विभिन्न चाहिँ क्रिस्चियन धर्म प्रचार त छँदैछ, यतातिर चाहिँ तपाईँको इस्लाम र तपाईँको चाहिँ बुद्धिस्ट तिब्बतीहरूको नाममा घुसपैठका जो चर्चाहरू पनि छन्, घुसपैठको कुरा गरे, तर यहाँ परम्परा विगतदेखि चाहिँ सौहार्दपूर्ण बस्दै आएका ती नेपालीहरूको मैले सन्दर्भ कुरा गरिनँ। र यो माहौल निर्माण हुँदै आउनु, भाजपाको यहाँ नेतृत्व जस्तो देखिनु हिन्दू धर्ममा र यहाँ एउटा राजनीतिक अस्त्रका रूपमा प्रक्षेपण पनि गर्नु र बालेन्द्र शाहको त्यो अभिव्यक्ति एउटा चाहिँ सुधार्नु, अर्कोमा चाहिँ हट लिइरहनु, यसमा शङ्का छ या छैन? तपाईँ छ या छैन?
यसमा दुइटै कुरा छ। उहाँले चाहिँ यो बुझ्दै बुझ्दै जाँदाखेरि मैले देखेको कुरा जुन सीमामा नापी गर्न गएको बेलामा चाहिँ देवराज नाम गरेका जुन नापी अधिकृत हुनुहुन्छ, त्यो प्रतिवेदनमा चाहिँ केही यताउता भोगचलनमा यताउता भएको छ भन्ने कुरा परेको छ, त्यसमा विवाद छैन।
होइन, यहाँले भनिसक्नुभयो त्यो कुरा।
भोलि चाहिँ सीमा मिलाउने क्रममा त्यो खालि अब ठ्याक्कै, तर हो एकदम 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 हो।
तर बालेनले जे भने त्यही हो त, उनले भनेका शब्दको तपाईँ त वकिल हो नि सर, शब्दलाई केलाएर तपाईँहरू पेश गर्नुहुन्छ आफ्नो दाबी।
अब यो विषयमा निष्पक्ष भएर बोल्नु पर्दाखेरि त्यो चाहिँ जुन जहाँ नेपाली नागरिकहरूको चाहिँ प्रयोगमा आएको भारतको जमिन जुन छ त्यो आधिकारिक रूपमा नेपाल सरकारले निर्णय गरेर त्यहाँ बसालेको देखिन्न।